के भयो, के भयो? कराखास।
बेटर रहेर बसेको। ठक्क नुन पिरो भएको भए गजब हुन्थ्यो है। अघि फर्किनु खाइदिउँ। घरमा के छ?
आँखा लाग्छ, कहाँ गरे आउनुहुन्न।
खाइसकेको एक दिन पछि हाल्ने अन्त।
भोगटे खोइ उस, ए। भोगटे खान लागेको हेरेर फेरि आँखा लाग्ने हो कि भोलिदेखि छेड्दै भन भन्ने हो कि। यस्तो छ फेरि पारा। यामा छेरौटो लाग्यो भने त कसको आँखा लाग्यो।
के आँखा लाग्यो?
खासै।
फेरि आयो बिचा गर्ने।
अनि त्यसले नि बिचा बिचा भिलेन्द्रोले देखिन परेन।
मात्रै भन्न।
हाम्रो खानदानी भैँसी चरिराखेको छ। यो हाम्रो खानदानी भैँसी। 2 लिटर, 2 गिलास दुध टन टनाटन खान्छ यसले। यो भैँसीबाट 2 गिलास दुध खान्छ, 5 मुठे गिलासको। त्यही भएर खानदानी ज्यान छ यो। तर घिर्मिला दुईटा फल्या रहेछ कि हुन्छ। भोगटे खाम खाम लाएर टिपेको।
चाहिएको टिपेको।
यो बुटको टिपेको कामै मिठो रहन्छ।
घाम चाहिन्छ क्या, घाम भएको मिठो हुन्छ भोगटे नि।
यहाँ त घाम पर्न पर्ने हो त।
पर्दैन नि। कहाँबाट पर्छ त नि, उतापट्टि आमाले छेक्छ, यतापट्टि यत्र बुटा खान्छ।
कोही चाख्दैनन् बुटका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे। मैले चाखेँ भोगटे। भन्ने गीत थियो नि एउटा, त्यो भएर भोगटे। काम गर्नु यार छिटो छिटो।
यो त त्यो मुद्दर करार भन्नुभयो।
छोड्छ नि त्यसलाई नि।
उठ्नु पऱ्यो नि त।
भैँसी धान भेट्ने ठाउँ बाँधिदिएछु।
धान भेटेको छैन।
खायो भने, खाम भन्ने भने त भेट्छ भाइ धान।
हो।
अहिलेसम्म खाएको छैन, तर धान चाहिँ
झरझरे।
यस्तो ज्यानले धान बेसी। के होला बिचरा मेरो ज्यानको हालत।
धेरै भएको छ कि होला भने। कति देखा पर्न आएको जस्तो नि।
हाम्रो श्याम दिदीले भिडियो खिच्नुभयो। भनेर आयो होला नि बिचरा।